समुदायको सांस्कृतिक प्रमुख सांस्कृतिक पर्व माघे सङ्क्रान्ति 2082लाई हरेक मगर घर, आँगन, टोल, गाउँ बस्ती, जिल्ला, प्रदेश, प्रवास सबै तह तबकामा प्रमुख पर्वको रूपमा मनाउन हुन सबै समुदायमा हार्दिक अपिल समेत गर्दछु। कार्यक्रमको संक्षिप्त जानकारी विवरण म यहाँनिर राख्न गइरहेको छु। मगर मौलिक सांस्कृतिक हाम्रो प्रस्तुतिकरण अघिल्लो दिन अर्थात् 2082 पौष 30 गते टुँडिखेल काठमाडौँमा बिहान 10 बजेदेखि सुरु हुनेछ। मैले अघि नै भनेको छु, हाम्रो कार्यक्रम 2 दिनको हुनेछ। अघिल्लो पौषको अन्तिम दिन 30 गते हाम्रो मगर मौलिक सांस्कृतिक प्रस्तुतिकरण रहन्छ। यसको संयोजक हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका सांस्कृतिक उपाध्यक्ष कविराज मगरजी र सहसंयोजकमा हाम्रो भारतीय संस्था नेपाल मगर सांस्कृतिक सङ्घका अध्यक्ष श्री नन्द घरतीज्यूले चाहिँ गरिराख्नु भएको छ। सम्पूर्ण हाम्रा संस्कृति प्रेमी साथीहरूले चाहिँ आफ्नो झाँकीहरू जसले ल्याउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो कविराज सर र नन्द घरती सरले चाहिँ सम्पर्क समन्वय गर्नुहुने पनि म अनुरोध गर्न चाहन्छु। त्यसपछि त्यसको भोलिपल्ट अर्थात् माघ 1 गते जो हामीले मगरहरूको प्रमुख सांस्कृतिक पर्व भनेर भनेका छौँ, त्यसै दिन हामीले शुभकामना आदान प्रदान कार्यक्रम रहन्छ। यो कार्यक्रम चाहिँ नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हुन गइरहेको छ। हामी माघ 1 गते बिहान 10 बजे भृकुटी मण्डलबाट हाम्रो र्याली सुरु हुन्छ। त्यसपछि करिब के भन्छ टुँडिखेलको आधा चक्कर लगाइसकेपछि पूर्व पश्चिमपट्टिको गेटबाट हामी टुँडिखेलभित्र प्रवेश गर्छौँ र हाम्रो कार्यक्रम उद्घाटन समारोहमा हामी जान्छौँ। यो कार्यक्रमको संयोजन अर्थात् यो झाँकी र्यालीहरूको संयोजन चाहिँ हाम्रो उपाध्यक्ष रक्षा रेखा मगरज्यूले गरिराख्नु भएको छ। र यसको सहसंयोजकको रूपमा अर्का उपाध्यक्ष जगत मगर, सदस्य सचिवमा चाहिँ नेपाल मगर सङ्घको भारतीय संस्था नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका केन्द्रीय अध्यक्ष झविन्द्र पुन मगरज्यूले गरिराख्नु भएको छ। सम्पूर्ण झाँकीमा सहभागी हुने साथीहरू सबैले आफ्नो ब्यानरसहित झन्डा ब्यानरसहित सहभागी हुन म अनुरोध गर्न चाहन्छु र यसका लागि चाहिँ हाम्रो रक्षा सर, जगत सर र झविन्द्र सरलाई चाहिँ सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन स्वयंसेवक व्यवस्थापन नेपाल मगर सम्पर्क समन्वयका साथीहरूले गर्दै हुनुहुन्छ। यसको संयोजक राजकुमार थापा मगरजीले गरिराख्नु भएको छ। त्यस्तै अतिथि सत्कार सगुन व्यवस्थापन चाहिँ नेपाल मगर सङ्घको भारतीय संस्था नेपाल मगर महिला सङ्घले चाहिँ गरिराख्नु भएको छ। यसको संयोजन अध्यक्ष केन्द्रीय अध्यक्ष हिन्दुस्तान राणा मगरजी हुनुहुन्छ। त्यसपछि सचिवालय हाम्रो नेपाल मगर सङ्घको पर्व उत्सव तथा महोत्सव विभाग छुट्टै छ। यसैको क्रियाशीलतामा यो कार्यक्रम भइरहेछ। यसको संयोजक श्री चन्द्र ज्योति आले मगरज्यू हाम्रो उपमहासचिव हुनुहुन्छ। सहसंयोजकमा सचिव विनिता आले मगर र सदस्य सचिव हाम्रो केन्द्रीय सदस्य झलक थापा मगरज्यू हुनुहुन्छ। उहाँहरूको अथक प्रयास निरन्तर दौडधुपका बावजुद यो कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेछ। विगतका वर्षहरूमा पनि भएको छ र यो वर्ष पनि हुन्छ। त्यसपछि सचिवालय संयोजन चाहिँ उपमहासचिव खगेन्द्र पुन मगरज्यू र अर्का उपमहासचिव एकु थापा मगरजीले गरिराख्नु भएको छ। र यो यसको होल मिडिया संयोजन आजको प्लस अब हाम्रो 1 29 के अरे पौषको 30 गते र माघको 1 गते यो कार्यक्रम हाम्रो भव्य रूपमा हुन्छ। यसको मिडिया संयोजन चाहिँ हाम्रो उपमहासचिव प्रकाशन तथा सञ्चार उपमहासचिव मनबहादुर पुन मगरज्यूले गर्नुहुनेछ। त्यसपछि अतिथि समन्वयमा चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिका सह अध्यक्ष हाम्रो आदरणीय दिदी गङ्गा खासो मगरज्यूले गर्नुहुनेछ। र यो मूल व्यवस्थापन समितिको संयोजक हाम्रो अर्का सह अध्यक्ष गङ्गा थापा मगरज्यू हुनुहुन्छ भने यो मूल आयोजक समितिको संयोजक नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य केन्द्रीय अध्यक्षज्यूले गर्नुहुने कुरा यहाँको माझमा राख्छु। र यो हाम्रो यो प्रेस मिट मार्फत यो हाम्रो यो आजको समाचारलाई चाहिँ सम्प्रेषण गर्न आउनुहुने हाम्रो सम्पूर्ण पत्रकार साथीहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यो मिडिया मार्फत जो जसले जहाँबाट यो आजको हाम्रो प्रेस मिट मार्फत हाम्रो कार्यक्रमहरूको बारेमा सुनिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ, तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मगर समुदायको प्रमुख सांस्कृतिक चाड पर्व माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान कार्यक्रम गर्न पौष महिनाको अन्तिम दिन।
20 गते पहिलो दिन र माघ 1 गते दोस्रो दिन, दुवै दिन यहाँहरू चाहिँ टुरी खेलमा सहभागी हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति भन्दै यो मैले नेपाल मगर सङ्घ केन्द्रीय समितिले तयार पारेको प्रेस वक्तव्य यही टुङ्गाएको छु र यो विषयमा केही पत्रकार साथीहरूको चाहिँ जिज्ञासा छ भने यहाँले जिज्ञासा राख्नुहोला। त्यो सम्बोधनका लागि चाहिँ म सधैँ केन्द्रीय अध्यक्षहरूलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। अन्य जातिहरू पनि हामीसँग सद्भाव राख्नको लागि आउनुहुन्छ। भिड त हुने कुरा त भइहाल्यो नि। अब यसमा सुरक्षाको लागि हामीले जिल्ला प्रशासनलाई अथवा के अरे उहाँलाई अनुरोध गर्ने कुरा त छँदैछ। यस हजुरले भनेको कुरालाई ध्यानमा राख्दै महिलाहरूलाई अलिक सहज रूपमा प्रवेश गर्न गराउनलाई हामी स्वयंसेवक साथीहरूलाई पनि अनुरोध गर्छौँ र चाहिँ ढोका जो के अरे प्रवेश गर्ने द्वार सुरुमै हामी चाहिँ चारैतिरका ढोकाहरू चाहिँ खोल्नको लागि चाहिँ हामी अनुरोध गर्छौँ।
त्यही त यो मेरो अर्को प्रश्न, यो वर्षेनी हामीले माघे सङ्क्रान्ति मनाउँछौँ होइन, तर पहिलाभन्दा अहिले चाहिँ के फरक पनि दिइराख्नु लाग्नु भएको छ होइन?
हजुर
र अर्को कुरा फेरि जेन्जी पछि अस्ति हाम्रो गुरुङको पनि उहाँहरूले मनाउनु भयो होइन लोसार, तर पहिलाभन्दा अहिले चाहिँ जेन्जीको आन्दोलन गर्दा सहभागी कम भयो भन्ने कुरा छ कि, भनेपछि यहाँ चाहिँ सहभागिताको के छ त?
हजुर, फरक त जस्तो माघे सङ्क्रान्तिकै 1 गते हाम्रो थुप्रै विशिष्ट गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैलाई नेपाल मगर सङ्घले त्यो दिन अतिथि सत्कार राम्रोसँग गर्न सक्दैन अर्थात् नसकिरहेको हामीले त्यो भान भएको थियो। त्यसपछि यही वर्षबाट सुरु गर्यो जो आज यहाँनिर यो माघे सङ्क्रान्तिकै अवसरमा शुभकामना आदान प्रदान चियापान कार्यक्रम जो गरिरहेका छौँ, त्यो माघ 1 गते सबै हाम्रा अतिथिहरूलाई अतिथि सत्कार गर्न नभ्याइने नसकिने भएको कारणले गर्दाखेरि चाहिँ आज यो वर्षबाट यसरी सुरुवात गरौँ भनेर हाम्रा एकदमै विशिष्ट व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ। यो आजको कार्यक्रम अहिले 1 बजेदेखि साँझ करिब करिब 5-6 बजेसम्म रहन्छ। हामीसँग थुप्रै कलाकार साथीहरू नेपाल मगर सङ्घ सांस्कृतिक नेपाल मगर सांस्कृतिक सङ्घका कलाकार साथीहरू पनि आइसक्नु भएको छ। दिनभरि आज हामी एक खालले शुभकामना आदान प्रदान गर्छौँ, चियापान पनि सँगसँगै इन्जोय गर्छौँ, सुख दुःख साझा गर्छौँ। यो एउटा थपेका छौँ यस वर्ष अलिक नयाँ भनेको। त्यसपछि सकेसम्म मगरहरूको मौलिक संस्कृतिहरू जो रियलमा गाउँमा ओरिजिनल रूपमा हेर्न सकिन्छ, देख्न सकिन्छ, त्यस्तै नै हामीले चाहिँ जस्तो क्यासेटमा डब गरिकन डबिङ गरेको रेकर्डिङ भएको गीतमा नाच हुन्छ भन्ने कुरा हामी सल्लाह गर्न बाँकी छ। यो सदस्यको सल्लाह गरेर एक दिनमा हामीलाई टुङ्ग्याउँछौँ। त्यो दिन जो काठमाडौँमा उपस्थित हुन नसक्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देशभित्र देश बाहिर जहाँबाट पनि मिडिया मार्फत लाइभ मिडिया मार्फत चाहिँ हेर्न सक्ने वातावरण हामी बनाउँछौँ।